पोखराबाट काठमाडौँको लाजिमपाटमा मुख्य कार्यालय स्थानान्तरण गरेको गरिमा विकास बैंकले राजधानीको न्युरोडमा नयाँ शाखा विस्तार गरेको छ। सोमबार एक कार्यक्रमका बीच बैंकले आफ्नो 48औं शाखा सञ्चालनमा ल्याएको हो। बैंकको विस्तारित शाखाको उद्घाटन नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठले गर्नुभएको थियो। बैंकका अध्यक्ष चन्द्रकान्त बराल तथा प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालको उपस्थितिमा डेपुटी गभर्नर श्रेष्ठले बैंकको नयाँ शाखा उद्घाटन गर्नुभएको हो। विस्तारित शाखाबाट लकर सुविधा तथा एटिएमका साथै सबै किसिमका बैंकिङ सुविधा पाउने बैंकले जनाएको छ। विकास बैंकहरूमा उत्कृष्ट बन्ने लक्ष्यका साथ गरिमा विकास बैंक अघि बढिरहेको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो।
गरिमा विकास बैंकका शाखा कार्यालयहरू त्यसपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसँग हाम्रो ब्याङ्कको सञ्जाल रहनेछ र काठमाडौँमा मात्रै हाम्रो 5वटा शाखाहरू स्थापना भइसकेको अवस्था छ र यसपछि हामीले अन्य काठमाडौँमा 3टा शाखाहरू यही आर्थिक वर्षमा हामीले 3टा शाखाहरू काठमाडौँ उपत्यकाभित्र खोल्ने हामीले लक्ष्य लिएका छौँ। र गरिमा विकास बैंक लिमिटेडको आजसम्मको जुन स्थिति छ यसमा सम्पूर्ण आबद्ध सेवाग्राहीदेखि लिएर सेयरहोल्डर सम्पूर्ण एकदम सन्तुष्ट रहेको अवस्था छ।
बैंकले निकट भविष्यमा नै प्रदेश नम्बर 1 मा 10वटा शाखा सञ्चालनमा ल्याउने तयारी गरिरहेको जनाएको छ। यसका साथै मुलुकका अन्य स्थानमा पनि शाखा विस्तार गर्ने तयारी भइरहेको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले बताउनुभयो।
यही आर्थिक वर्षमा हामीले पूर्वाञ्चलमा 10वटा शाखाहरू खोल्नको लागि हामीले निर्णय गरिसकेको अवस्था छ र हामी पश्चिममा नेपालगञ्ज धनगढीसम्म आफ्नो कार्यक्षेत्र विस्तार गर्न पनि हामी अग्रसर भएका छौँ।
चालु आर्थिक वर्षको असोज 22 गतेसम्ममा गरिमा विकास बैंकले 15 अर्ब 30 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 13 अर्ब 90 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ।